म के ठान्छु भने त्यसो त जनयुद्धमा दशौं हजारको बलिदान भएको छ देशभरि नै। सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, समुदाय सबैले बलिदान गरेर मात्रै अहिले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन सकेको हो। तर ती सबै मध्ये दोरम्बा हत्याकाण्ड र त्यसका शहीदहरूको रगतको मूल्य अलि विशिष्ट छ भन्ने मेरो बुझाइ छ। त्यो बुझाइ पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। क्रान्ति, परिवर्तन, प्रगति, समृद्धि भन्ने कुरा जनताले न्यायको निम्ति, समानताको निम्ति र स्वतन्त्रताको निम्ति, विकास र समृद्धिको निम्ति सङ्घर्ष गर्छन्। प्रतिक्रियावादीहरूले त्यो सङ्घर्षलाई दमन गरेर रोक्न बल गर्छन्। जहाँ कहीँ त्यस्तै हुने गर्छ। जनताले सङ्घर्ष गर्छन्, जनताका बैरीहरूले त्यसलाई दबाएर दमन गरेर मान्छे मारेरै ठिक हुन्छ भन्ने ठान्छन्। तर इतिहासको नियम के छ भने जित जहिले पनि अन्तत जनताकै हुन्छ, दमनकारीहरूको कहिले पनि जित भएको छैन। न्यायको निम्ति, समानता र स्वतन्त्रताको निम्ति, शान्ति र समृद्धिको निम्ति लडाईँ लड्नेहरूकै जनताकै जित भएको छ संसारभरि। यहाँ पनि खोज्न त धेरै खोजियो, धेरै मान्छे मारेर नै यो परिवर्तन रोक्न सकिन्छ भन्ने ठाने हिजोका राजा महाराजाहरू, हिजोका शासकहरूले त्यस्तो ठाने। कडा नियम बनाएर दमन गरेपछि हुन्छ, नेताहरूको टाउको काट्न निर्णय गरेपछि, टाउकाको मूल्य तोकेपछि परिवर्तन रोकिन्छ भन्ने ठाने राजा महाराजाहरूले। तर त्यस्तो भएन, बरु राजा महाराजाहरूकै श्रीपेच मिल्काइयो, तिनीहरूलाई नारायण हिटीबाट गलत्याइयो, जनताको आखिर जित भयो। त्यसकारण दमन गरेर या मान्छे मारेर चाहिँ परिवर्तनको प्रवाहलाई रोक्न सकिन्छ भन्ने जाली फटाहरूको बुझाइ सही होइन। तर मैले अझ यहाँ के चाहिँ भन्न चाहेको छु भने परिवर्तन जनताले न्यायको निम्ति खोज्छन्, शान्तिको निम्ति, समृद्धिको निम्ति, स्थायित्वको निम्ति जनता जहिले पनि त्यसको निम्ति लड्छन्, सङ्घर्ष गर्छन्, आवाज उठाउँछन्। त्यसले मात्रै क्रान्ति हुँदैन। क्रान्ति हुन, परिवर्तन आउन शासकहरूले मूर्खता पनि गर्नुपर्छ। मूर्खता गर्छन् फेरि शासकहरूले, ठुल्ठुला गल्ती र अपराध गर्छन्। त्यो अपराध नगर्ने हो भने ती शासकहरूको आयु केही वर्ष लम्बिने हुन्छ। मैले दोरम्बा हत्याकाण्डलाई स्मरण गर्दा र दोरम्बा हत्याकाण्ड हुँदा म पश्चिम नेपालमा थिएँ, रोल्पामा शान्ति प्रक्रिया चलिरहेको थियो र शान्ति प्रक्रियामा हाम्रो एउटै माग थियो। पहिलो शान्ति वार्तामा पनि, दोस्रो शान्ति वार्तामा पनि, तेस्रो शान्ति वार्तामा पनि संविधान सभाबाट संविधानको निर्माण र जनतालाई आफ्नो भाग्य आफैले निर्णय गर्ने अधिकार जनतालाई दिने मुख्य माग हाम्रो त्यही नै थियो। त्यसो भयो भने हामी शान्ति प्रक्रियामा सामेल हुन तयार छौँ। त्यही माग लिएर हामी दोस्रो पटक वार्तामा थियौँ र हामी बडो गम्भीरताको साथ घटनाक्रमलाई हेरिरहेका थियौँ। म पार्टीको त्यति बेला पनि एउटा अध्यक्षको हैसियतले, जनमुक्ति सेनाको सुप्रिम कमान्डरको हैसियतले मैले दाङको हापुरेमा भइरहेको वार्तालाई नजिकबाट निर्देशित पनि गरिरहेको थिएँ, हेरी पनि राखेको थिएँ, अध्ययन पनि गरिरहेको थिएँ। त्यही बेलामा रामेछापको यो दोरम्बामा त्यो भयानक हत्याकाण्डको मञ्चन भयो। यहाँ त्यो हत्याकाण्डको मञ्चन शाही सेनाको कुनै क्याप्टेनको इच्छा र सनकले भएको होइन। त्यसको पछाडि त्यति बेलाका शासकहरू, दरबारमा बस्ने दरबारियाहरूको नियोजित षड्यन्त्र अन्तर्गत, किनकि तात्कालीन माओवादीले र त्यसको नेता प्रचण्डले राजनैतिक रूपमा शान्ति वार्ता मार्फत राजतन्त्रलाई निकै अप्ठ्यारो पार्यो भन्ने उनीहरूको बुझाइ थियो। जनतामा एउटा नयाँ जागरण आउने भयो, देशैभरि जति मार्दा पनि रोकिँदैन भन्ने परेको थियो र के गरी वार्ता भङ्ग गरेर फेरि दमन कसरी गर्ने होला भन्ने चिन्ता राजा महाराजाहरूलाई थियो त्यति बेला। त्यसकारण बडो षड्यन्त्रमूलक तरिकाले वार्ता भङ्ग गर्ने र फेरि लडाईँ सुरु गर्ने र लडाईँमा त हामी आफूसँग ठुलो सेना छ, धेरै हतियार छ, प्रविधि पनि धेरै छ, मैले जितिहाल्छु भन्ने त्यति बेलाका राजाहरूको सोचाइको कारणले दोरम्बा हत्याकाण्ड नियोजित रूपमा मञ्चन गरिएको थियो। यो सरकारको निर्णयले भएको चाहिँ थिएन। यो कुनै शाही सेनाको निर्णयले पनि भएको थिएन। यो सिधै दरबारको निर्देशनमा राजनैतिक वार्ता भङ्ग गर्ने, लडाईँ फेरि सुरु गर्ने र मानिसहरूको हत्या गरेर नै परिवर्तनलाई रोक्ने डिजाइन अन्तर्गत भएको थियो। मानिसहरूलाई अहिले लाग्छ सायद एउटा सनका क्याप्टेनले चाहिँ सन्किएर मारे हो कि ती मान्छेहरूलाई भन्ने लाग्छ, होइन। त्यो त्यति बेलाको राज्य सत्ताको सबभन्दा माथिल्लो अङ्ग राजा थिए। राजाले शासन पुरै आफ्नो हातमा लिएको स्थिति थियो र उसको निर्देशनमा यो राजनीतिक प्रक्रिया रोक्ने, जनतामा आउँदै गरेको जागरणलाई रोक्ने कुत्सित कालो मनले रचिएको एउटा षड्यन्त्र थियो। मैले के भन्न खोजिराखेको छु भने, तर इतिहासको नियम बडो निर्मम र कठोर हुन्छ। जनताको आन्दोलन र आन्दोलनको नियम पनि बडो कठोर हुन्छ। मैले कहिलेकाहीँ भन्ने गर्छु, एउटा कथा पुरा हुनको लागि त्यहाँ एउटा नायक हुन्छ र अर्को एउटा खलनायक हुन्छ। नायकले मात्रै चाहिँ कथालाई पूर्णता दिन सक्दैन। त्यो कथालाई पूर्ण बनाउन खलनायकको पनि त्यहाँ भूमिका चाहिन्छ। नायकले राम्रो कामद्वारा मानिसहरूको मन जित्ने कोसिस गर्छ, राम्रो राम्रो जनताको हितमा काम गरेर। खलनायकले नराम्रो नराम्रो गरेर मान्छेहरूको मुखमा ताल्चा लगाउने कोसिस गर्छ। खलनायकले अपराध कर्महरू गरेर त्यो अपराधद्वारा चाहिँ आफ्नो उद्देश्य पुरा गर्न चाहन्छ। तपाईहरू धेरैले उपन्यास पढ्नु भएको होला, कथाहरू पढ्नु भएको होला, फिल्महरू हेर्नु भएको होला, नाटकहरू हेर्नु भएको होला। यस्तै हुन्छ समाजमा, त्यस्तै हुने भएको हुनाले हो। मलाई के लाग्छ भने दोरम्बा हत्याकाण्ड नभएको भए र हापुरेको वार्तामा संविधान सभा हुन दिएको भए नेपालमा यति छिटो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन सायद सक्दैनथ्यो। धेरै वर्ष अझै राजतन्त्र टिक्न सक्ने खतरा हुन्थ्यो। हामी त चाहन्थ्यौं राजतन्त्रको छिटोभन्दा छिटो अन्त्य होस् र देशमा गणतन्त्र स्थापना होस्। हामीले लडाईँ गरेकै त्यसैको निम्ति थियो। तर हामीले मात्रै चाहँदैमा चाहने बित्तिकै गणतन्त्र आइहाल्दैन थियो। नायक भनेको तपाईहरू मलाई मात्रै नसम्झिनु होला, तपाईहरू सबै नायक हो। तपाई हामीले मात्रै चाहेर त्यस्तो हुँदैन थियो। खलनायक पनि चाहिन्थ्यो र खलनायकले मूर्खता गर्नु पर्थ्यो, बदमासी गर्नु पर्थ्यो, अपराध गर्नु पर्थ्यो र त्यो अपराध जनताले थाहा पाउनु पर्थ्यो। दरबारमा भएको भयानक हत्याकाण्ड दरबारभित्र त्यसले के देखाउँछ भने अब पुरानो शासकहरू विकृतिको पराकाष्ठमा पुगेका छन्, अनैतिकता, अमानवीयता र राक्षसी स्वरूपको पराकाष्ठमा पुगेका छन् भन्ने कुरा दरबार हत्याकाण्डले देखायो। अब त्यस्ता शासकहरूले यो देशमा शासन गर्न सक्छन् भन्ने भ्रम जनताको मनबाट गयो। यी शासकहरू नै सबभन्दा ठुलो अपराधी रहेछन् यो देशका भन्ने कुरा बुझ्न मद्दत पुग्यो भने दोरम्बा हत्याकाण्डबाट के साबित भयो भने माओवादीले र कम्युनिस्टहरूले संविधान सभा र गणतन्त्रको जे कुरा गरेका छन् बिल्कुल सही रहेछ। त्यसैलाई दबाउनको निम्ति दोरम्बा जस्तो रामेछापको एउटा विकट ठाउँमा त्यस्ता होनहार युवाहरूलाई र त्यहाँको कार्यकर्ताहरूलाई निर्ममतापूर्वक समातेर पछाडि हात बाँधेर लगेर चाहिँ मारियो, निर्ममतापूर्वक मारियो। यो घटनाले देशभरि त्यति बेलाका 75 जिल्लामा जनतामा एउटा ठुलो जागरण लिएर आयो।
हामीले भनेको संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको नारा सही हो, राजा महाराजाहरूले गरिरहेको काम अपराध हो भन्ने कुरा जनतालाई बुझ्न मद्दत पुग्यो। त्यसकारण हाम्रा ती शहीदहरूको रगत खेर गएन। म आदरणीय शहीद परिवारहरूलाई मन दह्रो गर्न म अनुरोध गर्न चाहन्छु, तपाईहरूका आफन्तजनको, हाम्रा पार्टीका कमरेडहरूको रगत खेर गएन। उहाँहरूको रगत नबगेको हुन्थ्यो भने यति छिटो नेपालमा राजा जो 250 वर्ष पुरानो राज संस्था शाहवंशीय, शाहवंशको राजतन्त्र 250 वर्ष पुरानो, तर नेपालमा राजतन्त्रको इतिहास चाहिँ 2100 वर्ष पुरानो लुम्बिनीमा भेटिएको छ। 2100-2200 वर्ष पुरानो राजतन्त्र हो नेपालमा। 2100-2200 वर्षदेखि राज गरेको राजतन्त्र, 250 वर्षदेखि राज गरेको शाहवंश यति छिटो धराशायी हुने, पतन हुने र नेपालमा गणतन्त्र घोषणा हुने, संघीयताको घोषणा हुने, समावेशी समानुपातिको घोषणा हुने, संविधान सभा हुने सम्भव थिएन। त्यसकारण दोरम्बा हत्याकाण्डका ती महान शहीदहरूको रगत खेर गएन। त्यो रगत संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भयो र त्यो रगत अहिले पार्टी एकतामा रूपान्तरण भयो। एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने ठाउँमा आइपुग्यो। त्यो रगत अब एउटा समृद्ध नेपाल निर्माण गर्ने र समाजवादतिरको तयारी, समाजवादको आधार तयार गर्ने एउटा महान सामाजिक उद्देश्यमा रूपान्तरण भयो। त्यहाँदेखि हामी कसैले पनि के ठान्नु हुँदैन भने शहीदको रगत उनीहरूले दिएको बलिदान खेर गयो कि भन्ने सोचियो भने त्यो भयानक भुल हुन्छ। ती शहीदहरूले रगत नबगाएको भए आज देशमा गणतन्त्र सम्भव थिएन। आज देशमा समृद्धिको नयाँ यात्रा र एउटा शक्तिशाली कम्युनिस्ट पार्टी, अहिले 2/3 बहुमतको सरकार, स्थानीय तहदेखि प्रादेशिक तह सबैतिर कम्युनिस्टको सरकार सम्भव थिएन। आज बिहान मात्रै एउटा ठुलो पार्टी प्रवेश कार्यक्रम हाम्रो पार्टी कार्यालयमा थियो। मैले र प्रधानमन्त्री कमरेड केपी ओलीले त्यहाँ सम्बोधन गरेका थियौँ र हामीले भनेका थियौँ हामीले उडान भर्दैछौँ, हाम्रो उडान सुरु भइसकेका छैन, हामी तयारी गर्दैछौँ। एउटा नयाँ समाजको, नयाँ समृद्धिको, नयाँ युगको हामी उडान भर्दैछौँ भनेर मैले भनेको थिएँ र प्रधानमन्त्रीजीले पनि हामी त्यो उडान हामी मौरीको गोला जस्तो गरी भर्नेछौँ भनेर उहाँले भन्नुभएको थियो। त्यसकारण तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रा शहीदहरूको रगत खेर गएको छैन। यति मात्रै होइन, अझ धेरै हामी अगाडि जानु छ र त्यो अगाडि जाने बाटोमा अघि यहाँ भनिए जस्तै लखन थापादेखि, झापा विद्रोहदेखि जनयुद्धको 10 वर्षको महान यात्रा र त्यस क्रमका हजारौं शहीदहरू, त्यो रगतले एउटा सिँचाइको काम, एउटा उर्वर भूमि नेपाललाई बनाउने र संसारमै सबभन्दा समृद्ध, सुसंस्कृत र सभ्य देशमा नेपाललाई बदल्न त्यसले जहिले पनि हामीलाई उत्प्रेरणा दिइराखेको हुन्छ। म यो कुरा भन्न चाहन्छु। र अब अहिले परिस्थिति हुन त त्यति बेला दोरम्बामा र देशका विभिन्न भागमा ठुल्ठुला हत्याकाण्डहरू भए। युद्ध हो, युद्धमा कहिलेकाहीँ कमजोरी पनि हुन्छन्, गल्ती पनि हुन्छन्, नमर्नु पर्ने मानिसहरू मारिन्छन्, त्यस्ता पनि हुन्छन्। तर युद्धको पनि एउटा आफ्नो नियम र नैतिकता हुन्छ। युद्धरत पक्षहरूमा पनि मानिसहरूलाई पक्रेर हात बाँधेर लडेर मार्ने भनेको त्यो अत्यन्त निन्दनीय र अमानवीय अपराधको रूपमा छ। त्यस रूपमा यो घटनालाई संसारभरिले हेरेको छ, नेपालले मात्रै होइन। त्यसकारण मैले भने यो हामीले चाहिँ कुनै व्यक्ति विशेषलाई दोष दिने कुरा छैन। यो वर्ग, जुन वर्गले हिजो शासन गर्यो, जुन वर्ग राजाहरूको वरिपरि बसेको थियो, त्यो वर्गको उद्देश्य अनुसार, राजाको निर्देश अनुसार भएको भयानक हत्याकाण्ड थियो त्यो। तर अब अहिले हामीलाई गर्व किन छ त? अब त्यति बेला हामीलाई हत्या गर्ने शाही सेना नेपालमा छैन। शाही सेना अब छैन, त्यो नेपाली सेनामा रूपान्तरित भयो।
अहिले नेपाली सेना छ। राजतन्त्र त्यति बेलाको छैन, अहिले गणतन्त्र छ। जनमुक्ति सेना छैन, त्यही नेपाली सेनामा जनमुक्ति सेना पनि समायोजन भयो, नयाँ ठाउँमा गयो। अहिले नितान्त नयाँ परिस्थिति यहाँ बनेको छ। त्यसकारण यसमा हामी सबैले गर्व गर्नुपर्दछ। मैले यो कुरा यति कुरा तपाईहरुसँग राखिसकेपछि अब यहाँ के गर्ने त? रामेछापमा यो दोरम्बामा सम्झिँदै गर्दा हामी एकातिर त शान्ति प्रक्रिया नेपालको एउटा सकारात्मक ढङ्गले हामीले टुङ्ग्याएका छौँ। म अस्तिको दिन एउटा कार्यक्रम अन्तर्राष्ट्रिय धेरै पार्टी र नेताहरू, कैयौँ सभामुख, उपराष्ट्रपति, राजदूतहरूको एउटा बैठक थियो। त्यो बैठकमा प्रधानमन्त्रीजी त जानै पर्थ्यो। म चाहिँ जानु पर्दैन भन्ठानेको थिएँ, तर प्रधानमन्त्रीजीले तपाईँ पनि जानुपर्छ, सबै विश्वभरिबाट त्यहाँ अमेरिकाबाट, जापानबाट, चीनबाट, भारतबाट, फिलिपिन्सबाट, क्याम्बोडियाबाट, धेरै देशबाट नेताहरू थिए। म पनि जानुपर्छ भनेपछि गएँ। त्यहाँ त मलाई सम्मान गर्ने कार्यक्रम रहेछ विश्वभरिका ती नेताहरूको, र मलाई मेरो बारेमा परिचय सोधियो, उहाँको बारेमा अलि बढी भनिदिनु पर्यो भनेर एकजना त्यो विश्वभरिकै सङ्गठनको एकजना नेताले हाम्रो उद्घोषकलाई भन्नुभयो, को हो यो प्रचण्ड, उहाँले के के गर्नुभएको अलि व्याख्या गर्नु पर्यो भनेर भन्नुभयो। अनि उद्घोषकले सबै 10 वर्षको युद्ध, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो 3 तहको निर्वाचन, यो सबैको बारेमा र त्यसमा प्रचण्डले खेलेको भूमिकाको बारेमा उहाँले बताउनु भयो। मैले त्यो सोचेको थिइनँ, कार्यक्रम अर्कै भन्ने बुझेको थिएँ। पछि त त्यो अन्तर्राष्ट्रिय सङ्गठनका एउटा प्रमुखले उठेर हामी प्रचण्डलाई सम्मान गर्न चाहेका छौँ भनेर एउटा लेखेर ल्याउनु भयो, एउटा ठुलो चाहिँ सम्मान पत्र। त्यसमा विश्व शान्ति दूत भनेर, वर्ल्ड पिस एम्बेसडर भनेर मलाई सम्मानित गरियो। म अलिअलि आश्चर्यमा नि परेँ, मैले सोचेकै थिइनँ, मलाई पहिला भनिएको पनि थिएन। पछि त त्यहाँ यो खालि अहिले विश्व शान्ति दूतको रूपमा एउटा ठुलो सन्देश, युद्धलाई शान्तिमा परिवर्तन गरेर राजनैतिक परिवर्तन पनि गराउन सक्ने नेताको रूपमा उहाँहरूले मलाई सम्मान गर्नुभयो। मैले भने यो सम्मान मलाई होइन, ती जनयुद्ध र जनआन्दोलनका हिजो लखन थापादेखि झापा विद्रोहदेखि अहिलेसम्मका जनआन्दोलन र जनयुद्धका ती सबै शहीदहरूलाई गरिएको सम्मान हो। र यो आन्दोलनमा साथ दिने नेपालका सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी दाजुभाइहरूलाई गरेको सम्मान हो भनेर मैले प्रत्युत्तर दिएँ। र मलाई के भनियो भने अब यो विश्व चाहिँ एउटा ठुलो शान्ति पुरस्कार हुन्छ, नोबेल शान्ति पुरस्कार। नोबेल शान्ति पुरस्कारको तयारी पनि हो यो, प्रचण्डलाई विश्व शान्ति दूत भन्नुभयो। मैले यसलाई नेपाल राष्ट्रको सम्मान, नेपाली जनताको सम्मान, नेपालमा त्याग र बलिदानका कीर्तिमान कायम गरेर यो देशलाई यो बिन्दुसम्म ल्याउने ती महान शहीदहरूलाई सम्मान सम्झेको छु। हामी सबैले त्यसमा गर्व गर्नुपर्दछ, किनभने मानिस जन्मेपछि मर्नु त स्वाभाविक छ। हामी कोही अजर अमर त छैनौँ, हामी सबै मर्ने नै हो। खालि कुरा कसको मृत्यु कस्तो भन्ने मात्रै हो। राष्ट्रको निम्ति, समाजको निम्ति, परिवर्तनको निम्ति मर्ने मृत्युहरू कहिल्यै मर्दैनन्। वरिष्ठ प्रगतिशील साहित्यकार पारिजातले लेख्नु भएको छ शहीदको बारेमा, शहीद त कहिले नै मर्दैनन्, ती त नारा हुन्छन्, भित्तामा लेखिन्छन्, आउने पिँढीका लागि पनि प्रेरणा भइराख्छन्, स्कुल भइराख्छन् भनेर एउटा कविता लेख्नु भएको थियो। शहीदहरू भनेका त्यस्तै कहिल्यै मर्दैनन्। अरू मान्छे यो बिचमा हजारौँ लाखौँ मरे नि मर्न त कसले हिसाब राखेको छ र त्यसको। तर दोरम्बा हत्याकाण्डका 81 जनाको हामी हिसाब राखेका छौँ। हामीले मात्रै होइन, संसारले हिसाब राखेको छ, नेपालीले मात्रै होइन, संसारले राखेको छ। र ती सबैबाट प्रेरणा लिने कुरा गरिएको छ भने अब हामीले हाम्रो दायित्व, हामी बाँचेकाहरूको दायित्व के छ भने ती शहीदहरूको सम्मान गर्ने, तिनका शिक्षाहरूलाई, तिनका प्रेरणाहरूलाई प्रचार गर्ने र विकासको निम्ति त्यसलाई प्रयोग गर्ने। हिजो युद्ध भयो, त्यो भयानक भयो। अब हामी त्यसलाई शान्तिमा रूपान्तरण गरेका छौँ, अब त्यसलाई विकासमा रूपान्तरण गर्नु पर्यो। त्यसकारण मैले आज दोरम्बामा आउँदै गर्दा अब यो दोरम्बालाई एउटा युद्ध पर्यटकीय स्थल बनाउन सकिन्छ र संसारभरिबाट मान्छे आउनै पर्ने एकचोटि दोरम्बा, रामेछापको दोरम्बा जाने भन्ने बनाउन सकिन्छ। म पार्टीको तर्फबाट अध्यक्षको हैसियतले र सरकारलाई पनि म निर्देशन गरेर केही विशिष्ट बजेटको व्यवस्था गर्ने र यो पार्कलाई एउटा युद्ध पर्यटनको एउटा स्मरणीय पार्कको रूपमा बनाउने, त्यसै गरी काभ्रे, रामेछाप, दोलखामा जति मोर्चाहरू भए, थुप्रै शहीदहरू पनि भएका छन् युद्धमा, त्यसलाई एउटा हामीले पश्चिममा बनाइएको छ, पोखरादेखि सुरु भएर बागलुङदेखि सुरु भएर तपाईँको म्याग्दी हुँदै रोल्पा हुँदै रुकुमसम्म जाने र चुनमाङ जहाँ हामीले अब शान्तिको निम्ति प्रयास गर्नुपर्छ भनेर एउटा ठुलो बैठक गरेका थियौँ, त्यहाँसम्मको एउटा गुरिल्ला ट्रेक भनेर बनाइएको छ, गुरिल्ला हिँड्ने बाटो, त्यसलाई अहिले विश्वभरिबाट अध्ययन गरिएको छ र त्यो गुरिल्ला ट्रेल भनेपछि अब आउने पर्यटकहरू बागलुङदेखि ढोरपाटन हुँदै त्यहाँ जाने भएको छ भने यहाँ पनि हामी त्यसो किन गर्न सक्दैनौँ? पेथानदेखि दोरम्बादेखि दोलखा सबै सैलुङसम्म एउटा यस्तो ट्रायल, गुरिल्ला ट्रायल अथवा युद्ध पर्यटकीय मार्ग भनेर बनायौँ भने त्यो यस क्षेत्रका जनताको आर्थिक जीवनको निम्ति महत्त्वपूर्ण योगदान हुन सक्छ। र म तपाईँहरूको अगाडि आज एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, त्यसको निम्ति मैले पहल गर्नेछु र त्यसले यस क्षेत्रका जनताको जीवनस्तर उकास्नको निम्ति महत्त्वपूर्ण योगदान गर्नेछ र भविष्यसम्म पनि टुरिज्मको विकासमा, पर्यटनको विकासमा एउटा ठुलो योगदान दिनेछ भन्ने मेरो विश्वास छ। साथै रामेछाप जिल्ला एउटा यस्तो ऐतिहासिक जिल्ला पनि हो जहाँ कमरेड पुष्पलालको जन्मस्थल हुनुको नाताले मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा कमरेड पुष्पलाल जन्मेको ठाउँलाई स्मरणीय बनाउनको लागि केही बजेट मैले निकासा गरेको थिएँ। मैले खालि पुष्पलाललाई मात्रै गरेको छैन, मैले बीपी कोइराला जन्मेको ठाउँलाई पनि एउटा स्थान बनाउनु पर्छ भनेर सिन्धुलीमा पनि एकैसाथ कमरेड पुष्पलाल श्रेष्ठ र बीपी कोइराला दुईटैको निम्ति एउटा ऐतिहासिक स्थल बनाउने भनेर निकासा गरिएको थियो। र अहिले कमरेड पुष्पलालको स्मृति दिवस मनाउँदै गर्दा हामीले प्रतिक्रियावादीहरूले हाम्रा विरुद्ध गरेको षड्यन्त्रमाथि मैले पहिलोचोटि आफ्नो ठाउँबाट सरकारको र पार्टीको पक्षमा प्रतिक्रियावादी जाली फटाका विरुद्ध धावा बोलेको थिएँ। सायद तपाईँहरूले सुन्नुभयो होला या हेर्नुभयो होला। आज रामेछापमा आएर फेरि एकचोटि कमरेड पुष्पलालको जन्मस्थल अहिले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाइएको छ। हामी समीक्षा गर्दैछौँ, अझ कामलाई राम्रो कसरी बनाउने, अझ विकासलाई गति कसरी दिने, सुशासनलाई अझ व्यवस्थित कसरी गर्ने, भ्रष्टाचारलाई कसरी रोक्ने भन्ने बारेमा यता केही दिनदेखि प्रधानमन्त्री र मेरो बीचमा अलिक गम्भीर ढङ्गले छलफल हुन थालेको छ र हामीले सचिवालयमा पनि अलिक गम्भीरै ढङ्गले छलफल गर्न थालेका छौँ। केही कुरामा जनताका गुनासाहरू, जनता जस्तो खोजेको हो, पार्टी एकता भएपछि, दुई तिहाईको बहुमत सरकार भएपछि, सबै स्थानीय तहमा आफ्नै सरकार भएपछि जति तीव्र गतिमा विकास, निर्माण, समृद्धि, सुशासन खोजेको हो, अलिक गति धीमा हो कि कता कता भन्ने जस्तो प्रश्नहरू म त धेरै ठाउँमा हिँडेको छु, यो बीचमा धेरैतिर सुनेको छु र यो बारेमा हामी गम्भीर समीक्षामा छौँ। यो सरकारलाई सफल पार्ने उद्देश्यको साथ, यो पार्टीलाई अझ बलियो बनाउने उद्देश्यको साथ हामीले निर्वाचनको बेलामा जनताको अगाडि जे संकल्प र प्रतिबद्धता गरेको हो त्यो प्रतिबद्धता अनुसार सरकारका नीति कार्यक्रम र बजेट आएनन् कि अझ खास गरी बजेट भन्ने पनि जनगुनासो हामीले हिसाब गरेका छौँ र त्यसको लाई हामी कसरी जनताका चिन्ता र चासोलाई सम्बोधन गर्ने भन्ने तयारीमा छौँ। म अहिले धेरै कुरा त भन्न सक्दिनँ पनि, मिल्दैन पनि, तर म तपाईहरुलाई के भन्न चाहन्छु भने हामी छिटै जनतालाई उत्साहित गर्ने केही नयाँ कार्यक्रम सहित तपाईहरुको अगाडि सरकार प्रस्तुत हुँदैछ, यो विश्वास चाहिँ म तपाईहरुलाई दिलाउन सक्दछु।
यति भनिसकेपछि हामी इतिहासको एउटा नयाँ मोडमा छौँ। आज हामी दोरम्बा हत्याकाण्डको 15औं स्मृति दिवस गर्दैछौँ। हामी शहीद परिवारलाई सम्मान गर्यौं। हामी पार्टीको तर्फबाट केही प्रतिबद्धता पनि व्यक्त गर्यौं। हुन त जति बेला दोरम्बा हत्याकाण्ड भयो त्यो श्रावण 32 गते पर्यो, अहिले आज 31 गते भयो। फेरि गते भन्दाखेरि त कहिले 32, कहिले 31, कहिले कति हुन्छ होला, 30 पनि भइदिन बेर मान्दैन। त्यसकारण श्रावण मसान्त भन्दा ठिक हुने देखियो। श्रावण मसान्त त एउटै हुन्छ, या अङ्ग्रेजी तिथि पनि सायद एउटै हुन्छ। त्यस्तो गर्नु सायद उचितै हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसको साथै हाम्रा महान शहीदहरूका आदरणीय परिवारजनका समस्याहरू समाधान गर्ने, उहाँहरूका बालबच्चाहरूको चाहिँ भरण पोषणको निम्ति ध्यान दिने जिम्मेवारी पनि हाम्रो छ। कम्युनिस्ट पार्टीको यो सरकारले त्यसलाई र हिजो ज्यान गुमाएका, खालि जनयुद्धमा ज्यान गुमाएका माओवादी नेता कार्यकर्ता र जनता मात्रै होइन, सेनाका, पुलिसका, अरू पार्टीका नेता कार्यकर्ताहरूलाई पनि भरण पोषण र सबैको सम्बोधन हुनुपर्छ भन्ने मान्यतामा अहिलेको सरकार छ। कसैलाई काखा कसैलाई पाखा गरिने छैन। म अहिले यहाँ बोल्दै गर्दा म यो पनि भन्न चाहन्छु, मैले अघि भने शाही सेना अहिले छैन, नेपाली सेना छ अहिले। शाही भन्दा राजाको सेना भनिन्थ्यो, अब राजाको सेना छैन, नेपाली सेना भन्दा जनताको सेना भनिएको हो। अहिले जनताको सेना छ र त्यसमा हामी सबै मिलेका छौँ। मैले प्रधानमन्त्री भएर दुई पटक देशको नेतृत्व गर्ने क्रममा पछिल्लो पटक सेनाका समस्या के छन्, सेनालाई आधुनिकीकरण गर्न, सेनालाई जनताको वास्तविक रक्षक, राष्ट्रको रक्षक बनाउन के के चाहिन्छ, मेरो तर्फबाट सक्दो मैले गरेँ। म अघि यहाँ आउँदै गर्दा म सेनाको हेलिकप्टरमा मिलाउनु भयो त साथीहरूले, मलाई त पहिला भन्नु पनि भएको थिएन, तर मलाई खुसी लाग्यो। म शाही सेनाको हेलिकप्टरमा आएको होइन, म नेपाली सेनाको हेलिकप्टरमा आएँ। तपाईँहरूले बुझ्नु होला, यो ठुलो चिज हो, यो यसको धेरै गहिरो अर्थ छ। नेपाली जनताको सेना, नेपाली जनताको सुरक्षाकर्मी अहिले त्यति ठुलो परिवर्तन भएको छ। यसलाई सुदृढ गर्नु छ। हामी सबै मिलेर संकल्प गर्यौं भने आउने 5 वर्षभित्र नेपाललाई समृद्धिको एउटा नयाँ युगतिर हामी लिएर जान सक्छौँ। हामी जनताको अनुहारमा हाँसो, खुसी, गर्व, सन्तुष्टि ल्याउन चाहन्छौँ। हामी हाम्रा शहीदहरूका परिवार, उनीहरूको चाहिँ घर परिवारमा एउटा गर्वको महसुस होस्, हीनताको महसुस नहोस् भन्ने चाहन्छौँ। हामी त्यसैको निम्ति प्रयत्नशील छौँ भन्दै फेरि एकचोटि दोरम्बा हत्याकाण्डका ती सबै महान शहीदहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दै, परिवारजनप्रति सम्मान र समवेदना प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। मौसम बिग्रिन बेर छैन। आज बडो खुसी लाग्यो, धेरै वर्षपछि सायद मसान्तको दिन यति राम्रो दिन पर्यो। सबैलाई बधाई छ, धन्यवाद छ, धन्यवाद।